नमस्ते, कौशला राईको च्यानलमा मिठो पिरो सुंगुरको खुट्टाको अचार बनाएर देखाउनु गइरहेछु। भिडियो मन परे सब्सक्राइब गरिदिनु होला, साथै अन्तसम्म हेरिदिनु होला। अचारको लागि एउटा खुट्टा लिएकी छु अनि खुट्टालाई राम्रोसँगले धोई पखाली गरेर मिडियम पिसमा मासु पनि काटेर अचारको लागि रेडी गरिसकेको छु। सुक्खा खुर्सानी अनि दुईटा निम्बु लिएको छु। खुर्सानी बेसी कम्ती गर्नु सक्नुहुन्छ। पाउडर मसला, पिसेको जिरा धनियाँको पाउडर। कुकर पनि तातियो र तेल लगाउनु थाले। तेल तातिसकेपछि चाहिँ यसरी माथिबाट सुक्खा खुर्सानी लगाउनु पर्यो। सुक्खा खुर्सानीलाई बेसी पकाउनु परेन। अनि माथिबाट मासु लगाउनु थाले। एक चम्ची नुन लगाएर चलाउँदै यसरी बिस्तारैसँगले मिडियम फ्लेममा पकाउनु पर्यो जबसम्म मासुको पानी सुक्दैन। अनि माथिबाट यसरी ढकनी लगाएर मिडियम फ्लेममा पकाउनु पर्यो। एक चम्ची हर्दी, एक चम्ची खुर्सानीको धुलो, एक चम्ची गरम मसलाको धुलो अनि एक चम्ची मरिचको धुलो लगाएर मिडियम फ्लेममा यसरी बिस्तारै चलाउँदै पकाउनु पर्यो। अनि पिसेको जिरा र धनियाँको पाउडर अनि काटेको निम्बु, नुन। अघि पनि एक चम्ची हालेको थिएँ र अहिले पनि एक चम्ची हाल्दैछु। अचार बनाउँदाखेरि पिरो साथै अमिलो अनि नुनिलो भए स्वादिलो हुन्छ। नुन बेसी कम्ती गर्न सक्नुहुन्छ, स्वाद अनुसार हो, तर अचार बनाउँदाखेरि चाहिँ अलिकति बेसी लगाएको नै मिठो हुन्छ। जबसम्म मासुको पानी सुक्दैन तबसम्म यसरी मिडियम फ्लेममा माथिबाट यसरी ढकनी लगाएर पकाउनु पर्यो। मासुको पानी सुकिसकेछ, कुकरमा टाँसिनु थाल्यो। अनि 2 गिलास पानी लगाउँदैछु, हाफ लिटर जति। खुट्टाको अचार बनाउँदाखेरि चाहिँ खुट्टा चाहिँ कडा हुन्छ, त्यही भएर चाहिँ अलिक बेसी सिटी लगाएर चाहिँ पकाउनु पर्यो र मैले हाफ लिटर पानी लगाएँ। अनि कुकरको ढकनी लगाएर 7-8 सिटी लाउनु पर्यो। सिटी लाग्नु पनि थाल्यो। 7-8 सिटी भइ पनि सक्यो र कुकरको ढकनी खोले। मासु राम्रोसँगले पाकिसकेको छ। मासुको तेल निक्लिसक्यो, हेरिहाल्नुहोस्। मासु पाकिसकेपछि चाहिँ यसरी माथिबाट चिल्ली फ्लेक्स लगाउँदैछु। 2 चम्ची भिनेगर निम्बु लगाएर अचार बनाए लामो समयसम्म राखेर खानु सक्नुहुन्छ। र भिनेगर र चिल्ली फ्लेक्स लगाएर यसरी राम्रोसँगले चलाउनु पर्यो। हेरिहाल्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने। जति बेला हामीलाई खानाहरू रुच्दैन यसरी अचार बनाएर राखे खानाहरू पनि रुचाउँछ। र तपाईँहरू पनि यसरी घरमा बनाएर खानुहोला, पक्कै तपाईँहरूलाई पनि मनपर्नेछ। र यसरी एउटा प्लेटमा निकाल्नु थालेँ। अनि तपाईँहरूलाई यो मेरो भिडियो मन परे तपाईँहरूको साथी फ्यामिलीमा पनि सेयर गरिदिनु होला। अनि यसरी सुक्खा बयममा लगाएर धेरै दिनसम्म राखेर खानु सक्नुहुन्छ। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद यो मेरो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा। फेरि भेटौँला अर्को भिडियोमा।